ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद योग सूत्र 12। सूत्र ततः पुनः शान्तोदितौ तुल्यप्रत्ययौ चित्तस्यैकाग्रता परिणामः। यस सूत्रमा पतञ्जलिले चित्तको एकाग्रता परिणाम कसरी विकसित हुन्छ भन्ने सूक्ष्म प्रक्रियालाई संकेत गरेका छन्। ध्यानको अभ्यासमा जब चित्तमा उठ्ने विचारहरू शान्त हुँदै जान्छन् र नयाँ विचारहरू उदित भए पनि ती समान स्तरका, समान प्रकृतिका र अविचलित रहन्छन्, तब चित्तको अवस्था विखण्डित नभई एक दिशामा स्थिर हुन थाल्छ। यही शान्त अर्थात् निवृत्त हुँदै जाने र उदित अर्थात् उठ्दै आउने प्रत्ययहरू बीचको समत्व नै चित्तको एकाग्रता हुने वास्तविक रूपान्तरण हो। यसले साधकलाई चञ्चलताबाट स्थिरतामा र सामान्य मानसिक क्रियाबाट ध्यानको गहिरो तहतर्फ उन्मुख गराउँछ। शब्दार्थ। यस सूत्रको शब्दार्थ व्याख्या अनुसार अभ्यासको क्रम अघि बढेपछि चित्तमा उठ्ने शान्त हुँदै जाने प्रत्यय र नयाँ उदित हुने प्रत्यय दुवै समान स्तरका, समान गुणका र अव्यवधानकारी हुन्छ। यहाँ तुल्य प्रत्यय भन्नाले चित्तमा आउने अनुभूति वा विचारहरूमा द्वन्द्व, आकर्षण, विकर्षण वा असन्तुलन नरहने अवस्था जनाउँछ। जब शान्त र उदित प्रत्ययहरू बीच भिन्नता हराएर समत्व स्थापित हुन्छ, तब चित्त न त विगतमा अड्किन्छ न त नयाँ विचारले विचलित हुन्छ। यही सम अवस्था नै चित्तको एकाग्रता परिणाम हो, जहाँ चित्त एकै विषयमा स्थिर, स्पष्ट र निरन्तर प्रवाहित रहन्छ। यस अवस्थामा साधकको ध्यान सहज, अविच्छिन्न र गहिरो बन्दै जान्छ। अर्थ। यस सूत्रको भावार्थ अनुसार चित्तको वास्तविक एकाग्रता तब विकसित हुन्छ जब मनमा उठ्ने विचारहरू न त अशान्त हुन्छ न परस्पर विरोधी। शान्त हुँदै जाने विचार र नयाँ उदित हुने विचारहरू दुवै समान प्रकृतिका, समान अनुभूतिका र अविचलित रहन्छन्। जब एउटै प्रकारका भावनाहरू वा विचारहरू बारम्बार निरन्तर र शान्त ढङ्गले उत्पन्न भइरहन्छ, तब चित्त विचलित हुँदैन, तितरबितर हुँदैन। यही निरन्तरता र समत्वको अवस्था नै चित्तको एकाग्रता हो, जहाँ मन एकै विषयमा स्थिर रहँदै गहिरो ध्यानको अवस्थामा प्रवेश गर्छ। मानव प्रेरणा। यस सूत्रले मानव जीवनका लागि व्यवहारिक सन्देश दिन्छ कि मनको स्थिरता कुनै जबरजस्ती नियन्त्रणमा होइन, निरन्तर समान सकारात्मक दिशामा बग्ने अभ्यासबाट प्राप्त हुन्छ। जब हामी आफ्नो ध्यान शान्त, सकारात्मक र एकै प्रकृतिका सोच वा भावनामा बारम्बार केन्द्रित गर्छौँ, तब मन स्वाभाविक रूपमा चञ्चल हुन छोड्छ। विचारहरूको निरन्तरता र समत्वले मनभित्र द्वन्द्व कम हुन्छ र एकाग्रता स्वतः विकसित हुन्छ। यही कारण दैनिक जीवनमा सकारात्मक चिन्तन, सजगतापूर्ण कर्म र भावनात्मक समता अभ्यास गर्दा मानसिक स्थिरता, स्पष्टता र आत्मनियन्त्रण सम्भव हुन्छ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले चित्तको एकाग्रता तब विकसित हुन्छ जब मनमा उत्पन्न हुने विचार र भावना समान प्रकृतिका, शान्त र अविचलित रहँदै बारम्बार दोहोरिन्छ। यसरी समान प्रत्ययहरूको निरन्तरता चित्तलाई बाह्य विचलनबाट मुक्त गर्दै भित्री स्थिरता प्रदान गर्छ। यस्तो स्थिरता चित्तलाई केन्द्रित बनाउँछ र साधक समाधिको गहिरो अवस्था अर्थात् ध्यानको उच्चतम स्तरतर्फ उन्मुख हुन्छ। यो प्रक्रिया संकेत गर्छ कि वास्तविक ध्यान केवल अभ्यास र समान अनुभूतिहरूको निरन्तर आवृत्तिबाट मात्र सम्भव हुन्छ, जहाँ मनको चञ्चलता घटेर पूर्ण शान्ति र एकाग्रतामा परिणत हुन्छ।
उदाहरणको लागि यस सूत्रको व्यवहारिक उदाहरणहरू यसरी प्रस्तुत गर्न सकिन्छ। ध्यान अभ्यासमा ध्यान गर्दा कुनै शान्तिपूर्ण भावना, दृश्य वा मानसिक चित्र बारम्बार मनमा उठ्नु। 2. भक्ति वा मन्त्र ध्यानमा कुनै देवता, मन्त्र वा सकारात्मक भावना निरन्तर ध्यानमा आउने र मनलाई स्थिर राख्ने। तेस्रो, सकारात्मक सोच वा विश्वास। एउटै प्रकारका सोच वा विश्वासहरू शान्त तरिकाले लगातार उठिरहनु, जसले चित्तलाई विचलित हुन नदिई स्थिर बनाउँछ। यी उदाहरणहरूले देखाउँछ कि चित्तको एकाग्रता अभ्यास र समान प्रत्ययहरूको निरन्तरताबाट प्राप्त हुन्छ र मनलाई गहिरो ध्यान र स्थिरताको मार्गमा लगेर आत्मसाक्षात्कारको तयारी गराउँछ। निष्कर्षमा भन्नुपर्दा चित्तको एकाग्रता तब प्राप्त हुन्छ जब शान्त र समान प्रकृतिका भावना वा विचारहरू लगातार पुनः उत्पन्न भइरहन्छ। यस प्रक्रियाले मनलाई विचलित हुनबाट रोक्छ र स्थिर केन्द्रित बनाउँछ। योगमा यस अवस्थालाई एकाग्रता प्राप्तिको उच्चतम अवस्था मानिन्छ, जहाँ साधकको चित्त बाह्य विकर्षणबाट मुक्त भई गहिरो ध्यान र आत्मसाक्षात्कारतर्फ उन्मुख हुन्छ। सूत्र 11 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को सही उत्तर बी, चित्तको सबै विषयवस्तुमा केन्द्रित एकाग्र ध्यान। 2 को ए, चित्तका विकारहरू पूर्ण रूपमा नष्ट तथा नयाँ ऊर्जा उत्पन्न हुनु। प्रश्न नम्बर 3 को उत्तर बी, चित्त स्थिर एकाग्र शान्त भएको अवस्था। 4 बी, एकाग्रता र विकार नष्ट हुनु नै समाधिको मुख्य परिणाम हो। 5 बी, मन र चेतनालाई पूर्ण रूपमा स्थिर, निर्मल र सुसङ्गठित बनाउनु। सूत्र 12 को बहुवैकल्पिक प्रश्नहरू। 1 तत् शब्दले के जनाउँछ? संयमको प्रभाव प्रारम्भ, पहिले भएका अभ्यास र अवस्थापछि, केवल बाहिरी क्रियाहरू। 2 समाधिको अन्तिम अवस्था। 2 शान्तोदितौ भन्नाले के बुझिन्छ? अशान्ति र चञ्चलता, शान्ति र मानसिक स्थिरता उदित हुनु। सी केवल शरीरको विश्राम। डी बाहिरी वस्तुमा केन्द्रित ध्यान। 3 तुल्यप्रत्यय शब्दको अर्थ के हो? समान स्थिर र दृढ दृष्टिमा अनुभूति, मनमा दुविधा र भ्रम। सी केवल बाहिरी क्रियाको परिणाम। डी शारीरिक बलको मात्र अनुभव। 4 चित्तस्यैकाग्रतापरिणामः भन्नाले के बुझिन्छ? चित्त अत्यधिक चञ्चल भएको अवस्था, चित्त स्थिर शान्त र पूर्ण एकाग्र भएको अवस्था, केवल शारीरिक शक्ति बढ्नु, मानसिक अशान्ति बढ्नु। 5 यस सूत्रको मुख्य सन्देश के हो? साधकले बाहिरी अभ्यासमा मद्दत गर्नुपर्छ। शान्ति, समान दृष्टि र दृढ अनुभवको अभ्यासपछि एकाग्रता प्राप्त हुन्छ। साधकको मानसिक अभ्यास आवश्यक छैन, केवल शरीर अभ्यास पर्याप्त छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन विभूतिपाद सूत्र 13 अर्को भागमा अघिल्लो प्रश्नको उत्तर सहित।